आजभोलि मानिसहरू रमाइलो गर्न बजार, पार्टी प्यालेस धाउँछन्, तर वास्तविक खुसी भने आफ्नै गाउँघरमा पनि भेटिन्छ। आफ्नै बारीमा उब्जिएको अर्ग्यानिक तरकारी, परिवार र आफन्त सबै मिलेर बनाएको खाना र सबैसँगै बसेर खाएको त्यो मिठास, यो सबै खुसी बजारको खानामा कहाँ पाइन्छ र? आजको भिडियोमा हामी सबैजना घरमै भेला भएका छौँ। आफ्नै बारीका ताजा तरकारीले मिठो परिकार बनाएका छौँ। एक अर्कालाई सघाउँदै हाँसो मजाक गर्दै रमाइरहेका छौँ र साँझ पर्दै जाँदा घरभरि भजन कीर्तनको मिठो माहौल सुरु भयो। मादल, झ्याली र भगवानको नामसँगै सबैजना भजनमा रमाइरहनु भएको थियो। तर भजनकै बिचमा एउटा यस्तो दृश्य पनि देखियो जसले सबैजनालाई एकछिन अचम्मित बनायो। पानीले भरिएको गाग्री दाँतले उठाएर नाच्न थाल्नुभयो। त्यो क्षण कस्तो थियो, भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो कस्तो हुन्छ कमेन्ट गर्नुहोला।
भयो। अब यसरी खप्पा बनाऊ र यस्तो खप्पा बनाऊ यता, यता पूर्व पश्चिम यतैबाट।
यस्तो एकै पालि निकाल्ने हो?
जसरी ए, हो, त्यसो।
पर्दैन एकै पालि।
अलिक सर्नु। हो, भयो। ल। ल, भयो, त्यति भएपछि भयो।
वाक्य निस्किँदैन।
भयो।
ल, भयो।
धन्न आज शीतल थियो।
शीतल थियो, निस्कन पाउनुभयो। घाममा भए कति हैरान हुन्थ्यो।
हुन्थ्यो।
शीतल भएर आउनुभयो।
त दिन
अझ चाँडै नै आउनुहुन्छ भनेको थिएँ मैले त।
नसकेर हो नआएको।
त नि अलिक ढिलो आउनुभयो। म पनि त्यही सकि नसकि हिजैदेखिको फोन हालेँ। हो, कुरेर बस्नुभयो। ए बिचरा, यहीँ कुरेर बस्नुभएछ।
हिजो आउनुभएको थियो।
हिजै हो म आएको त।
हिजो हजुर साँझ आउनुभयो?
यहाँ सम्धिनी आउनुभयो र छिटै नै कि दिउँसै आउनुभयो रहेछ। हामी सामान किन्न ओर्न लाएर बेर भयो क्या हामीलाई। साँझखेर आइयो, अटोमा आइयो।
हजुर आउने, आमा जाने भयो क्या?
त्यस्तै भएछ। हजुर जाने,
त्यसै उहाँ तल दुध दिया छ, दुध चिया खान्छु भन्दै गएँ।
ए, ल लिएर।
मैले भनेको थिएँ कि म पकाइदिन्छु, पर्खेन भनेको थिएँ।
चिया फेरि नभई नहुने, दुध पाएपछि चिया खान मन लागिहाल्छ। कालो भन्दा दुधैको जाति हुने के हामीलाई।
एउटा सुप ल्याउँदा भयो कि?
सुप ल्याएर सुप्पामा यसो गिलासले के, गिलासले काटा।
गिलासले छ त। यसो त धेरै सजिलो।
सजिलो हुन्छ।
दुधै नानी कता गई?
म चाहिँ गरौँ, गरौँ, त्यस्तै जाइन्छ ल। कसै बन्द गर्नु भन्दा।
कप्चेको जाति
हुँदैन।
त्यति भए 9 बजीलाई पुग्छ।
त्यस्तै।
त्यस्तै जाति।
सानो सुधीरको बिहा भएर बिहा खान पाइयोस् है। रतौली नाच्न पाइयोस्, रोटा पकाउन पाइयोस्।
कति हजुरले दिएको
पिठो लिएर आउनु त ल्याइदिन्थेँ नि।
मैले छ भनेको नातेर हो।
आँट्ने भने पुगिहाल्छ। गर्ने हो नभनेर हो कि।
त्यो अलिक बोले होइन, त्यो बोलेपछि बल्ल यसो कोल्टे कोल्टे भयो भने त्यहाँबाट
फेरि भान्जा गएपछि गएको गर्नुहुन्छ, आउनुहुन्न, चाँडै खानिदिनुहोस् है रोटा, हामी फेरि मरिन्छ कि।
भान्जा आइ त हाल्नुहुन्छ उतिखेर।
हामी मरियो भने
बोलाएपछि आइरहनुहुन्छ, यहाँ काम हुन पऱ्यो क्या यो।
आलु के भइरह, आलु हेर्नु पर्ने हो।
आगो त बलिरहेको थियो भर्खर अहिले
पाक्यो कि के गर्यो?
बिहेनु यसो एकपालि त्यता हेर त।
पाक्न के गर्यो होला, हेर्नु पर्यो के झिकेर।
एउटा चम्चा ल्याएर गर्नु पर्यो, पाकेको नपाकेको छाम्नु पर्यो।
हेर त त्यो
किरा आएको भोसोमा।
अन्त त्यतैबाट आए है त्यस्तै।
एउटा दुइटा त बिग्रनु पऱ्यो नि बाबा।
त्यही त हो नि, यी दुइटा माथि हो भनेको त नि।
एउटा दुइटा नबिग्रेर के
कति काँडा आउँथ्यो अन्त?
एक टार कति दुःख मानेको तिनीहरूले त।
हो खाऊ छोरी, पूजा गर्यौ, जिम्ती मेट्यौ, कति खान्छौ? स्कुल जानु बेर हुन्छ भने आत्तिएको क्या यिनीहरूलाई।
पर्दैन पर्दैन, ननिकाल, त्यो त राखिदेऊ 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 राखिदेऊ।
पहिलोचोटि एकचोटि आइहाल्छ कि।
राम्रो हो, हाम्रो हो।
कस्तो छ? हरि छोडिन्छ कि हरि छोडिन्छ।
तिनीहरू त मोबाइलै ध्यान छ, कता ध्यान हुन्थ्यो केटीकेटी। केटीकेटी त खालि मोबाइलमै ध्यान छ।
त्यत्रो ठुलो गाडी अनि बिहान बल्ल बल्ल लग्यो। कति दुखेर लग्यो त गाडी।
कस्तो गरौँ म दाँतै बसिहालेँ।
पश्चात रावण कुम्भकर्ण हननम् एतद् रामायणम्। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं बालिनिर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं। पश्चात् रावण कुम्भकर्णहननं एतद् रामायणम्। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं समुद्रसम्भाषणं बालिनिर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं। पश्चात् रावण कुम्भकर्णहननं एतद् रामायणम्। पसिनै छुट्यो, पसिनै छुट्यो।
भएछ।